बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपालमा एउटा दुग्ध क्षेत्र एउटा यस्तो क्षेत्र हो जो अहिले पनि दुधमा मुलुक आत्मनिर्भर बन्न सकेको छैन। त्यो दिशातर्फ अग्रसर भइरहेको भन्न चाहिँ मिल्छ। दुग्ध क्षेत्रमा पछिल्लो समय देखिएका विसङ्गतिहरू, त्यो भित्र भएका विकृतिहरू र विशेष रूपमा त दुग्ध क्षेत्रमा लाग्ने दुध उत्पादन गर्ने किसान र त्यसै गरी दुध व्यवसाय गर्ने व्यवसायीहरू र त्यसै गरी उपभोग गर्ने आम उपभोक्ता पनि यो क्षेत्रबाट कोही पनि सन्तुष्ट भने अहिलेसम्म देख्न सकिरहेको छैन। नेपालको दुग्ध क्षेत्रभित्रको समस्या के हो, राज्यको नीति निर्माताहरूले चाहिँ यसमा खेलिदिनुपर्ने भूमिका कहाँनिर कमी भएका छन्, कहाँनिर चुकिरहेका छन् र यसको समस्या किन समाधान हुन सकिरहेका छैनन्, मुलुक दुधमा आत्मनिर्भर आखिर कहिले हुने त? आज हामी यस संवादमा यसमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग आज स्टुडियोमा कुराकानीको लागि उपस्थित हुनुहुन्छ कामधेनु दुग्ध विकास सहकारी संस्था, जो सुनसरी जिल्लाको इटहरी 20मा चाहिँ तरारामा अवस्थित छ कामधेनु दुग्ध विकास सहकारी संस्था। उहाँका अध्यक्ष हुनुहुन्छ टीका प्रसाद ओझाज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा अध्यक्षज्यू।
धन्यवाद।
के छ, कामधेनु दुग्ध विकास सहकारी संस्थाले पूर्वाञ्चल क्षेत्रलाई आफ्नो आधार क्षेत्र बनाएर विगत लामो समयदेखि काम गरिरहेको छ। के छ समग्रमा तपाईँहरूको संस्थाको अवस्था के छ अहिले?
संस्थाको अवस्था पहिले जुन सुरुवातको अवस्थाभन्दा अहिले धेरै राम्रो छ र यसको जुन किसानहरूलाई दिने राहत दिने उद्देश्यले अब यो कामधेनु दुग्ध विकास सहकारी संस्था 2057 सालमा स्थापना भएको हो र त्योभन्दा अगाडि मैले 20 वर्ष 36 सालदेखि मैले निजी रूपमा गर्दै आएको उद्योगलाई अनि मेरो अलिकति विदेशको अन्तर्राष्ट्रियको घुमाइबाट देखाइबाट अनि मैले किसानहरूलाई अगाडि नराखिकन यो दुधको विकास गर्न सकिँदैन र यो त्यो हामीले गर्नुपर्ने दायित्व पनि हो भन्ने बुझेर 2057 सालमा किसानलाई मैले भेला गरेर अब हामी यसरी जानुपर्छ किसानहरू, दाजुभाइहरू, दिदीबहिनीहरू भनेर
किसानहरूलाई एउटै थलोमा राखेर एकैपल्ट हातोमालो गरेर सँगै चाहिँ जान सकिन्छ भन्ने
सोचका साथ मैले त्यो प्रस्ताव गरेपछि किसानहरूले सहज रूपमा यहाँले अगुवाई खेलेर कसरी लु एकदम राम्रो कुरा आयो भन्ने कुरा सहभागिता हुने इच्छा जाहेर गर्नुभयो। अनि मैले 2057 साल साउन 24 गते विधिवत सहकारी उद्योगको रूपमा एउटा दर्ता गरेर सहकारी निकायमा दर्ता गरेर सुरुवात गरेको उद्योग र थोरै पुँजी लगभग मेरो आफ्नो पहिलेको लगानीको 31 लाख रुपियाँलाई एउटा मूल्याङ्कन गरेर अनि किसानहरूकै टिमबाट मूल्याङ्कन गरेर सुरुवात भएको संस्था मैले नै आफू व्यवस्थापनमा रहेर हालसम्म पनि अब चलाइरहेको छ र अहिले लगभग 10,000भन्दा माथि किसान जुटिसक्नु भएको छ। व्यवसायिक किसान, स्रोत किसान, यी सबै कुरा क्रमशः क्रमशः किसानलाई सक्नेसम्म आफ्नो पहुँचबाट, किसानकै थलोबाट, किसानकै थोपाबाट सक्नेसम्मको राहत दिएर अब अहिलेसम्म क्रमशः पहिलेको नैराश्यबाट अलिकति राहतको महसुस गर्नुभएको छ किसानहरूले।
जस्तो तपाईँको दुग्ध क्षेत्रमा एउटा लामो समयसम्मको आबद्धता र एउटा अनुभव भनौँ होइन, मैले अघि नै कार्यक्रमको सुरुमा भनेका थियो, नेपालको दुग्ध एउटा यस्तो क्षेत्र हो जो नभई नहुने, जन्मदेखि लिएर मृत्यु संस्कारसम्म यो दुधको हामी सबैलाई आवश्यक पर्ने, तर यो क्षेत्र कता कता बाटो बिराएको जस्तो, के नमिलेको मिलेको जस्तो, त्यस्तो तपाईँहरूलाई भान हुँदैन यस्तो क्षेत्रमा?
भान प्रशस्ति हुन्छ। यो बडा अप्ठ्यारो क्षेत्र पनि हो। एक प्रकारको भन्ने भने पशु जनावर पालेर जनावरबाट किसानले उनीहरूले आवश्यकता आफ्नो पूर्ति गर्नलाई गाह्रो विषय पनि छ र यसमा न किसानलाई अनुभव छ। परम्परागतको पशुपालन व्यवसायलाई अब हामीले व्यावसायिक रूपमा जबसम्म लाने कुरा किसानलाई सिकाउँदैनौँ, उहाँलाई सहुलियत दिने कुरा हामी बाटो देखाउँदैनौँ, यसरी गर्नुपर्छ भनेर हामीले तालिमहरू दिन सक्दैनौँ तबसम्म किसानको माथि उकास्ने कुनै पनि सम्भव छैन। र फेरि यो दुग्ध क्षेत्र यस्तो हो, यहाँले कुरा उठाइहाल्नुभयो कि अब अप्ठ्यारो संवेदनशील, खाँदाखेरि सबभन्दा अमृत दुधभन्दा अर्को अमृत सायद भेटाइँदैन। र अब त्यो चिज भनेको उपभोक्तासम्म पुर्याउने, किसानको गोठबाट ओठसम्म पुर्याउनको लागि विभिन्न के अरे चरण पार गर्नुपर्ने हुन्छ।
गोठदेखि ओठसम्म,
त्यो चरण पार गर्न किसानको लेभलबाट त्यो चरण पार गर्न गाह्रो छ। किनभने अब हाम्रो के अरे राष्ट्र नेपाल कृषिको धनी राष्ट्र भनिन्छ, तर कृषिको उजागर गर्ने कुरामा हामी धेरै पछि छौँ। न राज्यले अब सपोर्ट गरेको हुन्छ, न राज्यले देखेको हुन्छ, न राज्यले कृषिमा विकास गर्यो भने अनि मात्रै राष्ट्रको विकास हुन्छ भन्ने कुरा नारामा सुन्नमा आउँछन्, टेलिभिजनमा सुन्न पाइन्छ, समाचारमा सुन्न पाइन्छ, पत्रिकामा हेर्न पाइन्छ, तर त्यो यथार्थ कसरी हो त्यो जरोमा गएर कुनै पनि निकायले त्यो काम गर्न सकेको अहिलेसम्म।
जस्तो दुग्ध क्षेत्रमा दुध उत्पादन गरिदिने किसान र त्यसमा काम गर्ने बिचका व्यवसायी र त्यसै गरी उपभोग गरिदिने उपभोक्ता, तिनैजनालाई एक ठाउँमा ल्याउने हो भने सबैका असन्तुष्टिहरू त्यत्तिकै सुनिन्छन् भनेपछि खुसी त कोही पनि देखिएन नि त।
यो वास्तवमा हो, एउटा किसानले उसले सकिरहेको छैन सही दुध र स्वच्छ दुध उत्पादन गरेर सम्बन्धित निकायसम्म ल्याएर त्यसलाई प्रशोधन गरेर उपभोक्तासम्म पुगाएर एउटा सही मूल्यमा दिन सकिरहेको छैन। अर्को अब यतापट्टि अब हेरौँ, त्यो जुन दुधलाई प्रशोधन गर्ने उपकरणहरू त्यो व्यवस्थित नहुन्जेलसम्म दुधमा स्वच्छ दुध भनेर भन्न मिल्दैन। र अब किसानले त्यो क्रमशः त्यो स्वच्छ दुध उत्पादन गर्ने उपकरणहरू अनि त्यो ठाउँको अभाव, यी सारा कुरोलाई गरेर अनि सही स्वच्छ दुध वा स्वच्छ दुग्ध पदार्थहरू उपभोक्तासम्म पुर्याउन गाह्रो भइरहेको छ। र अब अहिले हेर्ने हो भने दुधको क्षेत्रमा काम गर्ने केही उद्योगहरूले पुर्याउन कोसिस गर्नुभएको छ, तर त्यो व्यापारी किसानसँग खरिद गर्ने, खरिद गरेपछि पछाडि किसानलाई उसले हेर्न सक्दैन कि आफ्नै व्यवसाय आफ्नै लगानी हुन्छ, आफ्नै रोजीरोटीको लागि उसले गरे हुन्छ। तर अब यो राष्ट्रमा किसानबाटै उत्पादन भएर किसानकै च्यानलबाट उद्योग स्थापना गरेर स्वच्छ दुध किसानको हातबाट दुहेको दुधलाई प्रशोधन गरेर किसान उपभोक्तासम्म पुर्याउने माध्यम अहिलेसम्म छैन।
जस्तो अहिले पनि किसानको आउने गरेको गुनासो लागत अनुरूप मूल्य पाइएन दुधको, हैन? त्यसै गरी व्यवसायीले हामीले पनि पाएनौँ भन्ने, उपभोक्ता त उपभोक्ता भइहाल्यो, तिर्नै महँगो मारमा परेकै छन्।
त्यो वास्तवमा यथार्थ हो। ठ्याक्कै हेर्ने हो भने यथार्थ छ, किसानलाई अहिले पनि मार, दुधको मूल्यमा मार छ। तर मूल्यमा कसरी मार भयो भनेर हामी हेर्छौँ र व्यापारी हेर्छौँ र राज्यले पनि त्यही हेर्छ र दुधको मूल्य विदेशभन्दा पनि महँगो बनाएर अब दिन खोज्छ, तर त्यो किसानलाई पोसाएको हुँदैन। जब मूल्य बढायो अरू अरू उपभोग्य वस्तुहरूको मूल्य बढिहाल्ने, अनि अहिले पनि किसान माथि उठ्न सक्दैन। र अब सुल्टा बुझ्नुपर्छ कि हामीले राज्यले जबसम्म किसानलाई लागत मूल्य घटाएर लागत मूल्यमा फ्यासिलिटी दिएर दुधको उत्पादन लागत मूल्य जबसम्म घटाउन सकिँदैन तबसम्म यो मूल्य किसानलाई कहिले पनि पुगेको छैन।
जस्तो राज्यको भूमिका, जस्तो राज्यले भन्ने गरेछ मुलुक नेपाललाई चाहिँ दुधमा चाहिँ हामी यति वर्षमा आत्मनिर्भर बनाउँछौँ, हामी त्यो दिशामा अग्रसर छौँ र लगभग लगभग हामी त्यहाँ पुग्न पनि आँटिसकेका छौँ भन्छ राज्य। त फेरि यो अवस्था, यो समस्याको बिचमा के त्यो आत्मनिर्भरको लक्ष्यमा राज्य पुग्न सक्छ अब?
लाग्छ मलाई अब यही ढङ्गले त पुग्न सक्दैन, हामी पुग्न सक्दैनौँ।
मैले अघि नै भने किसान, व्यवसायी र उपभोक्ता जो तिनवटा योसँग जोडिएका छन्, तिनटै असन्तुष्ट छन् भने यो क्षेत्र अब अगाडि बढ्ला, योभन्दा अझ राम्रो होला भनेर कसरी अपेक्षा गर्ने यो क्षेत्रबाट?
अब यो चाहिँ तलबाट किसानै जाग्नुपर्छ। अब यो राज्यले देला, राज्यले किसानलाई अब फेसिलिटी देला भन्ने कुरा भन्दा पनि किसान जागेर अब जुधेर त्यो कुरा देखाएर अनि गभर्मेन्टसँग लिन सक्नुपर्छ। गभर्मेन्टले न त अहिले किसानको पशु खरिदमा, पशु बिमामा, अब औषधि उपचारमा, न दानामा, कुनै पनि न घाँसे बालीमा काहीँ अब फेसिलिटी भएको छैन। हुने नीतिहरू चाहिँ बनिया छ, तर त्यो कुखुरालाई चारो लगाए जस्तो, परेवालाई चारो लगाए जस्तो त्यसरी गरेर राज्यले हुँदैन। अब सही किसान छान्नुपर्छ, व्यवसायिक किसान छान्नुपर्छ, घाँसे बाली लगाउने ठाउँको व्यवस्था छ कि छैन हेर्नुपर्छ, अनि उसको पशुको बिमामा कसरी उसलाई फेसिलिटी गरेर माथि उकास्ने त्यहाँ राहत दिनुपर्छ। होइन अब एउटा थोरै घाँसे बालीको बिउ दिएर वा तालिम दिएर ऊ मात्रै हुँदैन, उसलाई प्र्याक्टिकल तालिम दिएर उसलाई निगरानी गरेर ऊ सफल छ कि असफल छ, उसलाई कति कति समय लाग्छ ऊ सफल बनाउनको निमित्तमा उसलाई निगरानी गर्नुपर्छ। उसलाई माथि उठाउनको लागि व्यावसायिक पशुपालन गरेर स्वच्छ दुध उत्पादन गर्ने हो भने यो जुन राज्यले तोकेको दुधलाई आत्मनिर्भर बनाउन सकिन्छ। नभए अर्को विकल्पबाट नारा र भाषणबाट मात्रै
त्यो बोलेर मात्र आत्मनिर्भर हुँदैन, जस्तो तपाईँहरूको कामधेनु दुग्ध विकास सहकारी संस्थामा यहाँले नै भन्नुभयो लगभग 10,000 भन्दा बढी प्रत्यक्ष किसानहरू त्यसमा आबद्ध हुनुहुन्छ।
हुँदैन।
के छ तपाईँहरूको अहिलेसम्म किसानहरूसँगको जुन सहकार्य, जुन सम्बन्ध छ, के लाग्छ यो क्षेत्रमा चाहिँ अलिकति देखिएको समस्या के हुनसक्छ बढी र त्यसलाई समाधान कसरी गर्न सकिन्छ?
दुधको क्षेत्रमा अब समाधान गर्न सकिन्छ। हामी सही उसमा पत्ता लगाउने हो भने किसान हेर्नुहोस्, हाम्रो किसानका छोराछोरी वा नाति नातिना अहिले नेपालमा कृषि पेसाबाट उँभो लाग्न नसकेर विदेशमा पलायन भइरहेको हामी देखिरहेछौँ, यहाँले पनि देख्नुभएको छ। तर त्यसलाई रोक्नुको निमित्तमा, त्यसलाई एउटा सही दिशामा म्यान पावर लगाउनुको निमित्तमा राज्यले यसलाई हेर्न ठुलो चासो छ, खाँचो छ। यदि राज्यले ती युवाहरूलाई बाटो सही देखाएर अनि अलिकति सपोर्ट गरिदिने हो भने अनि मात्रै दुधमा आत्मनिर्भर, अब कृषिमा रोजगारी, कृषि गर्दाखेरि हामी यसरी माथि उठ्न सक्दो रहेछौँ भन्ने कुरो सिकाउन।
तर राज्य त के भन्छ भने हामीले अनुदान पनि दिएका छौँ, मल पनि दिएका छौँ, बिउ पनि दिएका छौँ, सिँचाइ पनि दिएका छौँ, सबै थोक दिएको छु त।
त्यो त्यो भन्ने गर्छ, त्यो एकदम सही कुरा यहाँले निकाल्नुभयो।
राज्य त्यही भन्ने गर्छ।
तर राज्यले अब धेरै चाहिँ मिडियामा दिएको छ अनि कागजमा दिएको छ र त्यो बिचमै हराएको छ। त्यो सहयोग गर्न खोजिया छ तर कसरी बिचमा हराएको छ, तर सही किसिमले किसानको ठाउँमा पुगिरहेको छैन र किसान सन्तुष्टि छैन। राज्यले हामीलाई यो अब चाहिँ हामी आत्मनिर्भर हुने भयौँ भनेर राज्यले भन्न सक्ने ठाउँ छैन र किसानले एकचोटि यहाँहरू गएर सोध्नुभयो भने त्यो किसानले भन्न सक्ने अवस्था छैन। त्यो सक्ने अवस्था राज्यले बनाउनुपर्छ अनि मात्रै दुधमा आत्मनिर्भर अनि युवाहरूको रोजगारी देशमा एउटा उत्पादन हुन्छ अनि लागेर अनि राष्ट्रको विकास हुन्छ, दुधको आपूर्ति हुन्छ, उपभोक्तालाई स्वच्छ दुध खुवाउन सकिन्छ। यो नभइकन दुधमा विकास हुन गाह्रो छ।
जस्तो राज्यले दिएको छु भन्छ होइन, उसले आफ्ना नीति निर्माणहरू, ऐन कानुनहरू के के बनाउनु पर्ने, व्यवस्था गर्नुपर्ने हो, त्यो उनीहरूले बनाइ पनि दिएका छन्, बनाएको छन् भन्छन्। तर जहाँनिर पुग्नुपर्ने हो, जहाँनिर अनुदान पुग्नुपर्ने हो, जहाँनिर सुविधा राज्यका पुग्नुपर्ने हो, त्यो ठाउँमा चाहिँ नपुगिरहेको अवस्थाहरू छन्। यहाँले चाहिँ यत्रो लामो समयको अनुभवहरू यो क्षेत्रमा यहाँ यसरी लागिरहँदा चाहिँ राज्यले चाहिँ गरेका चाहिँ यसो व्यवस्था त गरेका छन्, तर ठ्याक्कै जहाँनिर हुनुपर्ने हो त्यहाँ चाहिँ त्यो पुगेका छैन। यसलाई चाहिँ यसरी चेन्ज गर्न सकिन्छ भन्ने त्यस्तो के लाग्छ?
यो सकिन्छ। जब हामी राज्य लाग्ने हो, अब हामी सबै किसान लाग्ने हो भने त्यो ठाउँमा पुग्न सकिन्छ। तर अब राज्य अहिले अलिकति अब केमा अल्मलिएको छ यो मैले थाहा पाएको
राजनीतिमा
वा अब बढी त्यसमा केन्द्रित छ। अब यो जुन नयाँ संरचना छ राज्यको, यो सङ्घीयता छ, यसमा सही ढङ्गको नीति निर्माण गरेर कानुनको व्यवस्था भएन र सम्बन्धित निकायलाई अलिकति त्यो सही किसिमको परिचालनमा राज्य लागेन भने त्यो पनि हुन सक्दैन। र यदि त्यो अहिले किसानको एउटा अपेक्षा यही छ र किसानहरू जनता लागेका छन् कि सङ्घीयता अब यो लोकतन्त्रले हामी किसानलाई पक्कै उठाउँछ भन्ने कुरा छ। त्यो के एउटा उखान छ नि नेपालीमा, हात्ती आयो हात्ती आयो फुस्स जस्तै भइदियो भने अब यो पनि हुन सक्दैन।
हुन त सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो पनि भन्छ राज्य फेरि अर्को।
त्यो अब उहाँहरूको सोच, नेताहरूको सोच त्यो पनि छ, तर अब सही किसिमले परिचालन हुने नहुने त्यो उहाँहरूको हातमा छ, उहाँहरूको दिमागमा छ र तल परिचालन गर्नुपर्छ जनतालाई।
जस्तो हामी आज दुग्ध किसानकै सवालमा कुरा गरौँ, जस्तो दुग्ध सेक्टर जति माथि अझ जानुपर्ने थियो त्यो जान सकेन। राज्यका अहिले हामी कुराकानी गऱ्यौँ, उसले त आफू सबै चिज हामीले दिएका छौँ भन्छौँ, तर यो क्षेत्र पनि अगाडि बढ्न सक्दैन। समस्या भनेको दुग्ध क्षेत्रभित्रको एउटा विकृति भनौँ, विसङ्गति भनौँ, जहाँनिर किसान चाहिँ प्रत्यक्ष मारमा परिरहेका छन्। उसले उत्पादन गर्ने दुध जुन छन्, उसले गाई भैँसीलाई प्रयोग गर्ने दानादेखि लिएर त्यसका चोकरदेखि लिएर घाँसदेखि लिएर अथवा दुध उत्पादन गर्ने प्रविधिहरू जुन छ त्यो अपनाउन नसकेको कारण पनि यो अवस्था अलिकति कमजोर आएको यो क्षेत्र। त्यसलाई त्यसरी बुझ्न मिल्छ।
हो, यसमा धेरै कुरा छ। यहाँले कुरो उठाइहाल्नुभयो कि अब किसानले दुग्ध क्षेत्रलाई विकास गर्नुको निमित्तमा हाम्रो नेपालमा अब के अहिलेसम्म यहाँले देख्नुभएको छ, केही छैन। एउटा सानो उपकरण ल्याउनु पर्यो किसानले भने धेरै ठुलो पापड बेलेर कहाँ पाउने, कुन हो क्वालिटीको, सही मूल्य के हो, त्यसले गर्न सक्ने क्षमताको काम के हो, त्यो नै किसानलाई थाहा छैन। त्यो नै त्यो पशुपालन व्यवसायको किसानलाई थाहा नहुन्जेलसम्म अब उसले गर्न सक्दैन। किसानले गर्न नसकिकन राज्यले मात्रै यसो गर्ने उसो गर्ने भनेर एउटा मिडियामा व्याख्या गरेर विकास हुनेवाला छैन कि कुन ठाउँमा छ, हाम्रो नेपालमा के चिज बन्छ, उपकरणहरू सही उपकरण के के बनाएको छ, त्यसलाई राज्यले हेर्नुपर्छ। किसानलाई सहज यहाँ छ भनेर उसलाई परिचय गराउनुपर्छ, पहिचान दिनुपर्छ, अनि उसलाई फेसिलिटी गर्ने बित्तिकै यो बन्न सक्छ।
जस्तो किसानहरूले चाहिँ दुध उत्पादनको लागि चाहिँ गाईलाई खुवाउने जुन प्रयोग गर्ने, मैले दानाको कुरा गरेँ, त्यसै गरी घाँस अथवा अरू चोकरहरूको कुरा गरेँ, त्यो भित्र पनि के छ छैन भनेर हेरिदिने बुझिदिने त्यहाँ पनि कोही भएन।
यो वास्तवमा हो कि अब पशुले खाने आहारा, किसानले खाने जुन वस्तुलाई खुवाइरहेको दाना जुन छ, दानामा हेर्नुहोस् अब खोइ अब किसानको उद्योग कहाँ छ?
कस्तो छ,
ठुल्ठुला लगानी गर्दा व्यापारीको उद्योग छ, र त्यो दानाको क्वालिटी कसले चेक गरिदिने, त्यो सही दाना छ, पशु त्यो दाना खुवाएपछि ऊ के अरे पौष्टिक आहार पाउँछ, उसको उत्पादन बढ्छ, ऊ सही समयमा पाल खान्छ, अनि किसान उँभो लाग्छ भन्ने कुराको कुन निकायले हेर्ने अब अहिले छ त लो, मैले देखाएको छैन। त्यो सही ठाउँमा उसको पशुमा के रोग छ, निरोगोपना कसरी बनाउने त्यसलाई, त्यो सही अब कुन रोग आएको हो, त्यो रोगको मेडिसन कुन खुवाउने हो। जब किसानको पशु बिमारी भयो, उसले डक्टर खोज्दा खोज्दै उसको समय जान्छ, अनि मेडिसन को टेस्ट गर्दा गर्दै उसको पशु बितिसक्छ, अनि बिमा पनि उसले गरेको छैन भने किसान डुबेन।
झन् डुब्यो।
उसको 5 कट्ठा जग्गा छ भने 2 कट्ठा बेचेर त्यो ऋण तिर्नुपर्छ, अब रह्यो 3 कट्ठा, अनि फेरि अर्को पशु पाल्नुभन्दा आत्महत्या गर्ने हो कि विदेशतिर पलायन हुने हो कि अर्काकोमा हलो जोत्ने हो भन्ने भन्दा सोच्न सक्दैन किसानले। त्यो अहिले बाध्यता किसान परेको छ।
जस्तो किसानमा यो जुन देखिएको समस्या छ, दुधको उत्पादन लागत चाहिँ जहिले पनि महँगो भयो, त्यो कारणले गर्दा किसानले मूल्य पाएन भन्ने किसिमको जुन यो समाचारहरू पनि सञ्चार माध्यममा सुनिन्छ। यसको लागि त वास्तवमा लागत मूल्य कम गर्नको लागि चाहिँ मैले अघि नै भने जस्तै विभिन्न प्रविधिहरू अपनाउने हो कि अलिकति गुणस्तर दानाहरू प्रयोग गर्ने हो कि अथवा दुध कसरी बढीभन्दा बढी उत्पादन गर्ने छ थोरै लागतमा, त्यतातिर जस्तो भारततिर अथवा अन्य मुलुकको कुरा गर्ने हो भने नेपालमा जुन लागत मूल्यमा दुध उत्पादन भइरहेछ, अरू देशहरू त सस्तोमा उत्पादन भइरहेछ त, यहाँ मात्र किन महँगो पर्ने?
अब यो सही कुरा हो। र अब अरू देशमा मैले हेर्दाखेरि गभर्मेन्टले किसानलाई फेसिलिटी दिएको छ, घाँसको बिउमादेखि लिएर दाना उत्पादनमादेखि लिएर अनि पशुलाई जुन पशु खरिद गर्ने किसानलाई सब्सिडी एउटा मिनिमम इन्ट्रेस्टमा लोन दिएर उसलाई यसरी पाल्ने भन्ने कुरा उसले गरिदिएको छ, बिमा गरिदिएको छ। उसको पशु मऱ्यो भने उसले तिर्नु पर्दैन, किसान डुब्दैन,
अथवा दुध उत्पादनदेखि उसको बजारको पनि सुनिश्चित गरिदिएको छ।
सुनिश्चित गर्दैछ, एकदमै सुनिश्चित गर्दैछ। र अनि कम लागतमा दुध उत्पादन हुन्छ र उपभोक्ताले पनि कम लागतमै खान पाए। अब हाम्रो चाहिँ अब किसानलाई पुगेको छैन, दुधको मूल्य बढाइदियो, बढाएपछि त उपभोक्ताले पनि बढाउनु पर्यो नि त। अनि अब हामी कति क्रय शक्ति भएको हामी उपभोक्ता छौँ त, त्यो कुरा हाम्रो कम छ। त्यो भएपछि अब उपभोक्ताले पनि किन्न सक्दैन त 1 किलो घिउ किन्नलाई अब 800 900 पर्छ। अब उपभोक्ता त्यो क्षमताको छ कि छैन त, त्यसलाई पनि त मध्यनजर गर्नु पर्यो। दुध किन्नुपर्छ, अब 80-90 रुपियाँ 1 लिटर दुध किन्नुपर्ने हुन्छ। उसले के अरे 2 लिटर उसले खानु पर्थ्यो घर परिवारमा भने उसले 1 लिटरभन्दा उसले किन्न सक्दैन, उसको त्यो मूल्य वृद्धि भएपछि। अब त्यहाँ पनि हेर्न जरुरत छ। जब त्यो दुई पाटोलाई उत्पादन र उपभोक्तालाई हेर्न सकिएन भने र क्वालिटीको चिज दिन सकिएन भने अब त्यो कुरा हाम्रो सोच मात्रै सपनामा भन्दा अर्को विकल्प रहँदैन।
जस्तो अहिले नेपालमा जति दुधहरू उत्पादन भइरहेका छन्, कि त्यो दुध चाहिँ अहिले हामीलाई पर्याप्त भइरहेका छन् के छन्, घटिरहेछ, कति छ, के छ?
दुध पर्याप्त छैन नेपालमा।
उत्पादन पर्याप्त छैन।
अब कुनै क्षेत्रमा दुध उत्पादन बढी छ, तर कुनै क्षेत्रमा दुध खान नपाउने हामी नेपालीहरू पनि छौँ। तर त्यसलाई सामञ्जस्यता मिलिरहेको छैन। अनि त्यो जुन बढी उत्पादन गर्ने ठाउँको किसानको दुध मिलकोले गएर पनि ऊ पशुपालनमा ह्रास आउनुपर्ने कारण छ, नैराश्य हुनुपर्ने कारण छ। र त्यो राष्ट्रले अलिकति मिलाएर सबै उत्पादन भएको दुध देशभरिका उपभोक्तामा पुर्याउने हो भने दुधको अभावै छ, अहिले दुध पुगिरहेको छैन। तर त्यो पुर्याउनुको लागि हामीले ठुलो प्रयास गर्नुपर्छ कि अब विदेशहरूको जुन नीति छ, एकजना किसानले कति दुध खानुपर्ने वर्षमा, दिनमा कति खानुपर्ने भन्नाले हाम्रो जति कति 92 लिटर कति वर्षमा खानुपर्नेमा अब त्यो दुध पुगिरहेको छैन कि 60-62 लिटर दुध मात्रै हाम्रो उपभोक्ताले खाइरहेछन्। यो आइरहेको छ भने दुध पुगेको नपुगेको यहाँ नै अड्कल गर्नु होला, पुगिरहेको छैन। त्यो पुर्याउनुको लागि त अब किसान लाग्नै पर्छ, किसानलाई लगाउनु पर्छ, उसलाई बाटो देखाउनु पर्छ र सब्सिडी के दिन सकिन्छ त्यसमा लाग्नुपर्छ गभर्मेन्ट, हाम्रो सरकार। अनि मात्रै त्यो दुध जति पौष्टिक आहार चाहिने हो उपभोक्तालाई, नेपाली जनतालाई, त्यसमा पुग्न सकिन्छ, नभए पुग्दैन। र विदेशीबाट आएको दुध तथा दुग्ध पदार्थ नेपाली जनतालाई खुवाउँदा कति दिन खुवाउने र हाम्रो नेपाली जनताले एउटा नङ्ग्रा पसिना खियाएर कमाएको, उपभोक्ताले कमाएको पैसा अनि विदेशतिर पलायन हुने भने हाम्रो राष्ट्रको विकास कति बेला हुने, यहाँ सोच्न जरुरत छ।
जस्तो राज्यले यो दुग्ध क्षेत्रमा अहिले हामीले यो संवादमा जति कुराहरू गऱ्यौँ, दुग्ध क्षेत्रमा देखिएका जति समस्याहरू छन्, यसलाई सम्बोधन नगर्ने हो र यो क्षेत्र यसरी नै छोडिदिने हो भने, छाडा छोड्ने हो भने यसमा आश्रित, यसमा लागेका आउने त छोडिदिनुहोस्, भएका पनि यसबाट पलायन हुने अवस्थाहरू बढी सम्भावनाहरू देखेको छ। आत्मनिर्भरको त कुरै नगरौँ यसमा अब।
एकदमै एकदम अघि मैले भने यहाँलाई कि किसानहरू को जमिन बेच्दा बेच्दा पनि सिद्धिएपछि ऊ परिवार लिएर कहाँ जाने, परिवार कसरी पाल्ने भन्ने कुरा जब उसमा सोच आएपछि उसले विकल्प के सोच्ने, अघि विदेश जानु वा आत्महत्या गर्नु भन्दा अर्को सिवाय किसानको छैन बारा। हौ, त्यसलाई हामीले हेर्न जरुरत छ, राज्यले हेर्न जरुरत छ, त्यसलाई समन्वय गर्नु पर्यो। कुन निकायबाट सहज किसानको पहुँचमा त्यो दिएको फेसिलिटी यदि गभर्मेन्टले दिने भने पुग्न सक्छ, त्यो कुरा के अरे राज्यले सोच्न जरुरत छ। अनि मात्रै किसान अगाडि बढ्छन् र पशुपालनको विकास हुन्छ। अनि आत्मनिर्भर किसान परेपछि अनि हाम्रो दुधको आपूर्ति गर्न सक्छन् किसानले र स्वच्छ चिज उपभोक्तामा पुर्याउन सक्छन्। र अहिले त्यो कुरा भएन भने किसानलाई मुस्किल छ।
हस् त अध्यक्षजी, आजको हाम्रो लगभग समय पनि सकियो। हामी आशा गरौँ नेपालको दुग्ध क्षेत्रमा देखिएका यी जतिपय समस्याहरू छन्, यो क्षेत्रमा सर्वप्रथम त सबै आफ्नो ठाउँबाट चाहिँ इमान्दार भएर लाग्दिने हो। राज्य अथवा व्यवसायी उद्योगीहरू भनौँ अथवा सहकारी भनौँ, जसको भूमिका जहाँनिर छ सबैजना यो क्षेत्रमा इमान्दार भएर लाग्दिने हो भने पक्कै पनि नेपालको दुग्ध क्षेत्रले चाहिँ फड्को मार्नेछ, आत्मनिर्भर हुनेछ र विशेषतः राज्यको भूमिकामाथि, नेपालको नीति निर्माणमाथि राज्यले बनाउने पोलिसीहरू कस्तो हुनेछ, त्यसबाट किसानहरूले कसरी बढीभन्दा बढी फाइदा लिन सक्छ त्यसमा भर पर्छ। यसमा यहाँहरू पनि लामो समयदेखि सहकारीको माध्यमबाट लागिरहनु भएको छ, यहाँहरूलाई पनि सफलता मिलोस्, शुभकामना। समय दिनुभयो, आफ्नो विचार व्यक्त गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अब कृषि यो टेलिभिजनमा आज भेट भएर दुई चार कुरा यहाँहरूले सोधेर एउटा यो टेलिभिजनको माध्यमद्वारा सबै किसानको उसमा पुग्ने बाटो खोल्ने एउटा बनाइदिनु भयो। यसको लागि यो कृषि टेलिभिजनलाई र यहाँलाई पनि धेरै धेरै शुभकामना सहित धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो समय यही सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।